नमस्कार यहाँहरू सम्पूर्णमा। मैले चाहिँ आज थुक्पाको रेसिपी सेयर गरेको छु। मैले बनाउने साधारण थुक्पा कसरी बनाउँछु त? सर्वप्रथम त मैले चना अनि उसिनेको आलुलाई तासेर राखेको छु अनि कुकरमा तेल राखेँ, त्यस पछाडि मसला राखेँ अनि भिजाएर राखेको चना पनि मैले कुकरमा राखेँ अनि नुन, बेसार अनि त्यो आलुलाई पनि त्यहीँ राखेँ। आलुको चाहिँ पिस पिस बनाएर राख्दा पनि हुन्छ, तर बोक्रा फाल्न मन लागेर यस्तो गरेको मैले चाहिँ। अनि यो चाहिँ लसुन र अदुवाको पेस्ट हो साथीहरू। सबै राखेर मजाले चलाएँ राम्रोसँग अनि एकछिन छोप्दै फेरि चलाउँदै गरेँ अनि त्यसमा टमाटर पनि एड गरेँ मैले अनि फेरि चलाउँदैछु त्यसलाई राम्रोसँग। सँगसँगै मैले थुक्पा बोइल गर्नको लागि अर्को भाँडोमा पानी पनि तताइराखेको थिएँ। पानी उम्लेपछि मैले थुक्पा हालेँ, त्यसमा नुन र बेसार पनि हालेँ, त्यो नटाँसियोस् भनेर। अनि यता कुकरमा रसको लागि पनि रेडी गरेर सम्पूर्ण कुराहरू हालिसकेको छु। अनि यता थुक्पा पनि पाक्दैछ अनि यता रस पनि सिटी लाग्दैछ। थुक्पा रेडी भएपछि यसरी मैले एउटा चाल्नी जस्तो हाँडीमा हालेँ र मजाले चिसो पानीले पखालेँ। चिसो पानीले पखाल्यो भने चाहिँ यो टाँसिँदैन अनि एकदम राम्रो पनि हुन्छ। त्यही भएर मैले 2-3 पल्ट अथवा 4 पल्ट हैन, कतिचोटिमा चाहिँ क्लियर हुन्छ, यसलाई सफा गरेँ। यस्तो राम्रो भयो थुक्पा। अनि यता रस रेडी भइसकेको छ साथीहरू, मजाले पाकेको छ रस पनि, कस्तो राम्रो भएर। अनि त्यसलाई अलिकति पानी थपेर फेरि पनि मैले रस बनाएँ। वाउ, कस्तो राम्रो भयो, खाउँ खाउँ लाग्ने रस। अनि मैले चाहिँ अर्को भाँडोमा खन्याएँ त्यसलाई। अनि थुक्पा खानको लागि मैले चाहिँ हाल्दैछु बोटुकामा अनि रस हालेँ साथीहरू। मलाई कस्तो भोइस ओभर गर्दा पनि खाउँ खाउँ लाग्यो अहिले, कस्तो मिठो भएको थियो थुक्पा। अनि खुर्सानी र प्याज पनि राखेँ। धनियाँ चाहिँ मसँग थिएन, धनियाँ भएको भए त्यो पनि सेयर गर्दा अझ झन् धेरै मिठो हुन्थ्यो साथीहरू। अनि म खान थालेँ, तातो थियो है, मैले एकदम छिटो बनाएर खाइहालेको थिएँ नि त। यस्तो मिठो थियो तर कस्तो तातो है, ओभर मिठो छ। हजुरहरूलाई पनि मनपर्छ भने यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ मेरो सिम्पल रेसिपी हो साथीहरू। Bye bye.